हेलो, नमस्ते everyone, welcome back to my YouTube channel again। तपाईहरुलाई स्वागत छ आजको मेरो भ्लगमा। अनि म चाहिँ एकदम तयारीका साथ आज कता जाँदैछु भने म चाहिँ मेरो मावला जाँदैछु दाजुको बिहे खानलाई। अनि चाहिँ मैले यो चाहिँ भ्लग बाटोमा स्टार्ट गरेको थिएँ, तर डिस्टर्ब हुन्छ भनेर बोलिनँ है। अनि अप्ठ्यारो लागेर पनि बाटो चाहिँ एकदम बनाउँदै थियो है, एकदम खराब थियो, धुलो चाहिँ एकदम धुलो थियो, किनभने अब अहिले त मौसमै त्यस्तै छ नि त, वेदर पानी पर्न छोड्यो अनि एकदम बाटो त खाटल खुटुल थियो, राम्रै थिएन। अब बिचबिचमा पुरा बाटोहरू अहिले बनाउँदैछ अनि धुलो पनि एकदम धुलो खाँदै गइयो। हामी चाहिँ धरानबाट मावला नजिकै हो मेरो चतरा झन्डा चोक भन्छ। म चाहिँ मेरो दाजुको बिहे खान जाँदैछु छोरा र बहिनीसँग।
ल है साथीभाइहरू, हामी चाहिँ मावला घर मेरो आइपुग्यौँ। यताको नयाँ घरहरू टन्नै बन्दैछन्, बिहेको धमाधम। गाइस बेहुला बेहुली है, हामी त बिजी भयौँ बिहेको तर खर के गर्नु, अब बहिनी भएपछि यति त गर्नै पर्यो दाजुको बिहेमा, फेरि सजाएन भनेर दाजु दुश्मन गर्नु भयो भने बेहुला के गर्नु म अरे। मेरो रोटी चाहिँ फेरि हेर, ओइ खुवारियो त त्यहाँ जुरुम जुरुम होला जस्तो छ। इस, अब म हेर्नु सेला हाल्छु साथीभाइहरू, यहाँ हेर्नु, हेर्दै जाने होला, कस्तो राम्रो हाल्छु फेरि म त। यसरी पो घुमाउँछु त डब्लुबिएम। भाइहरू आफ्टर रोटी पारिसकेपछि, हातमा घाउ पारिसकेपछि यता र यता होइन, भात खानु रेडी हो। हामी त किचनमा हामी तिनजना छौँ साथीभाइहरू। अब के गर्नु, खानै पर्यो दुई दिनको जिन्दगीमा। 1 बजिसक्यो रोटी पार्दा पार्दा, झन्डै रात चाहिँ परेन, दिन चाहिँ परेछ होइन। खाउँ ल, खाएन सबैजना, नरिसाउनु होला, माइन्ड नगरिदिनु होला। खाएँ मैले एउटा दुईटा धेरै होइन, अचारको भेराइटिजहरू। धन्यवाद। दिदी मिठो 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 रहेछ है। खै कुखुराको मासु एक पिस भयो। कुखुराको मासु एक पिस हालिदिनु भनेको खोइ खोज्दा खोज्दा होइन, एकै ठाउँ छ कि भनेर खोज्दैछु क्या। कस्तो दिमाग खराब भएको मेरो भाउजूको। दिउँसो खाना रुच्छ नि त फेरि भोक लागेपछि। एकछिन चाख्ने एक पिस, दुई पिस मात्र भयो, एक पिस मात्र भनेको बढ।
दुनिया भर के यहाँ कपड़ा हमसे मांगता, हम देते तुमको। ल, यसले पनि हो रहेछ।
इन्टरभ्यू लिँदैछु। अझै अलिक पनि पुगेन।
यो लैजा नि, भित्र लगेर राख्न। होटी ट्याउले ल्याएर यसले अब हालिदिन्छ फेसबुक, हेर्न मलाई।
दर्शकबिनहरू हेर्न सक्नुहुन्छ राजेश टेन्ट हाउस। तपाईँहरूलाई टेन्ट हाउस चाहिएमा सम्पर्क गर्नुहोला राजेश टेन्ट हाउस।
कति रुपियाँ रहेछ?
तपाईँहरूलाई यो टेन्ट हाउसमा डेकोरेसनका सामान साथै कुकको पनि व्यवस्था छ।
कुकुरको पनि छ।
जुठो पानी खाने कुकुरको पनि व्यवस्था छ। अनि अरू
अनि यस्ता यस्ता मोटी भाँडामा छोड्ने पनि छ। आउँदै आउँदैन त्यो, त्यसलाई बिचकाइदिन्छ अब आउँदैन।
ल साथीहरू, डेकोरेसन धमाधम हुँदैछ। यताबाट welcome gate, फुलहरू चाहिँ यस्तो भएको छ। यता चाहिँ राम्रो एउटै कलर छ, त्यहाँ चाहिँ सप्तरङ्गी जस्तो छ है कलरहरू। पनि फुलहरू झरिरहेछ सबै, के खालको हो यो र टेन्ट हाउसलाई म यता चाहिँ हाम्रो भोलिको यता बार, यता बेहुला बेहुली बस्ने होला। अनि यता खान्ते पिन्ते छ, पुरा डेकोरेसन हुँदैछ।
यो चाहिँ भरेसम्ममा कम्प्लिट हुनुपर्ने, भोलि त बिहे छ। सबै यता धमाधम काम हुँदैछ हाम्रो।
अनि सानो त भी बनाउनु पर्ने त्यसो भए त यहाँ पनि। यसलाई चाहिँ घरमा किन राख्यो, थुनेर राख्नु नि यसलाई। भलाटा वाक्क लाएर यसलाई खेदेको उहाँदेखि। के जे जे पाए बोलेको हालिदिन्छ अनि। त्यो हर्केलाई बोलाउनु पऱ्यो मैले यसलाई न तल मलाई।
फेरि भन्नु, फेरि भन्नु। सूर्य नर्सरीमा आएको छौँ भिजिट गर्नलाई। सुरेन्द्र, सरी तपाईँ त सुरेन्द्र पो त है, सुरेन्द्र शमशेर। फुलहरू एकदम पहिलाभन्दा धेरै भेराइटिजको आएछ यहाँ। म झलक झलक देखिरहेको थिएँ यो बाटो हिँड्दाखेरि है। यो चाहिँ हाम्रो बरा क्षेत्र 2 है, बैरबान 2 मा रहेको। यो चाहिँ प्राइस राख्नुभएको हो। सस्तो रहेछ, धरानभन्दा सस्तो रहेछ यहाँ। धरानको मान्छेहरू यता घुम्नु आउँदाखेरि किनेर लाँदा पनि केही फरक पर्दैन, मिलाइदिनुहुन्छ हाम्रो दाइले। लु यो लकी प्लान्ट चाहिँ कसरी हौ? यो चाहिँ कसरी? यो लकी प्लान्ट मेरो हातबाट कहिले भएन हौ। धेर पानी नलाए पनि सुक्खा पनि बाँच्दै बाँच्दैन। यता पुरा म चाहिँ फेरि यता दाल किन्नु भनेर आएको, यता नर्सरी पनि भिजिट गर्दैछु। कस्तो राम्रो क्या प्लान्टहरू त। म त फेरि प्लान्ट लभर हो, तर जोगिँदै जोगिँदैन, कति महँगो महँगो प्लान्ट किनिन्छ। होइन त्यो मलाई शङ्कर सभाबाट यति यति झारे कति कतिवटा र पनि सयपत्री यो वा हेर त, फुलेको फुल देखेर कम त मजा लाग्दैन, के गर्नु। 300 रुपिज। पहिलाभन्दा धेरै सामान आएछ यता। लु नर्सरी भिजिट यो हाइवे है, धरानबाट यता सट्टै यता जान्छ उदयपुर जाने बाटो। वाउ। ल आउनुहोस् आउनुहोस्, चटपटे 50 रुपियाँ प्लेट, 50 रुपियाँ प्लेट साथीभाइहरू, प्लिज कम एभ्रीबडी, नो बडी। चटपटे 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 चुरुम चुरुम चटपटे, हेर्दामा राम्रो खाँदामा मिठो, खाएपछि टोयलेट जाँदा चटपट चटपट अनि हुन्छ छटपट, हुँदैन यो घर घर। Guys come everybody.
छैन, धुलो पर्छ नि त। चाख्नु न सुरुमा अमिलो के कस्तो भयो, लाको लागेको।
ए होइन, म चाख्दैछु त। राम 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 सिया राम।
दर्शन दर्शन दर्शन।
अमिलो अमिलो अमिलो।
त्यो अझै लगाइदिनु।
खाता है, खाता है डल्ले
खाता है।
अनि यो 2000 जतिको छ हाम्रो चटपटे नि।
खाता है बल्ले।
अनि म पैसा उठाउँछु अहिले सबैलाई तल।
पैसा उठाउने होइन।
मैले त भाडा बोलेको छु है।
ए अङ्कलले पनि पैसा उठाउने होइन।
लु अब चाहिँ भयो कि त केटा होइन, म चाख्नु न भाउजू, तपाईँले चाखेर मात्र बाँड्छु क्या म।
केटाहरूलाई कस्तो हो आम्मामा।
घर मुलीले
अँ
मुलीले घर मुलीले भन्न खोजेको।
कतिजना छ तल?
दुई दुईजनाले खान्छ कि पर्खा त सुजनीले एउटामा खान्छ, अरूले दुइटामा खान्छ।
100 रुपियाँको भन्नु है,
खानामा खाँदा कि लोची।
भनिहाल्छु 100 रुपियाँ प्लेट है भाइहरू भन्छु।
100 रुपियाँ। हतार हतार उता निस्किनु भने 100 रुपियाँ प्लेटै भन्नु।
मेरो आफ्नै हातले बनाएको होइन, म लानु सकिहाल्छु त।
होइन, उताको।
कुखुरा बनाएको चाहिँ कति रुपियाँ लिनु दिदी भन्नु भने नि।
कुरा बनाएको त्यो अरू मान्छेसँग कुरा गर्नु, ए बेहुलासँग भन्नुपर्छ, बेहुलाले पेमेन्ट गर्छ भन्नुपर्छ।
म चाहिँ गर्छु म।
चम्चीहरू ल्याउनु त कि अर्को प्लास्टिकै चम्ची लिनु।
युज एन्ड थ्रो चलाइदिउँ न, use and throw चलाइदिउँ।
cartoon cartoon Use and throw त अघि दिकुले चलाउनु हुँदै थियो त, देखिरहेको थिएँ मैले तल।
अन्त त्यही चलाइदिउँ भनेको।
अझै एउटा ल्याउनु भाउजू प्लेट, यत्रो कहाँ यहाँ खाइसकिँदैन नि है। कतिजना हुनुहुन्छ यहाँ? टन्नै भयो त यो।
ल खोर्सानी लगाएको होला नि।
एकछिन जुठो नलगाउँ भए।
ए बेहुला बेहुलीको बिहेमा खाजा त यस्तो पाइँदो रहेछ। नुन कडा भयो?
तपाईँलाई त जेमा नुन नै हुन्छ हौ अघि अघि।
कडा हुन्छ के गर्नु?
कोको खाने कि नखाने?
जिउ त खान्छु त।
खोइ खोइ कहाँ म पक्रिनु चलाउँछु।
छोरी चेलीबेटीहरू, सोल्टिनीहरू, भाउजूहरू, दिदीहरू, बहिनीहरू, महरू भुइँ तानेर बसेँ ठाउँमा। लु है, मलाई होला नि, त्यही भएर नमस्ते गरेको क्या।
इन्टरभ्यू लिनु आउँछ, छठमा जाने इन्टरभ्यू दिँदै बस्ने।
कहाँ?
उहाँ भ्लग बनाउँदैछ, मिनी भ्लग। अलिक स्याहार है सुजन मजाले। ओ भर्खर आएको अनि के गर्नु, सबै हेर नि प्याकम प्याक छ, अनि के गर्नु, कसरी गर्नु होला त?
पक्री।
कहाँ तैँले त साँच्ची कहाँ राखेछस्? ए हो, यहाँ थियो त, खोइ छैन त।
अब मासु खा भन्दाखेरि खानु, त्यो पकाइ मासु।
जाउँ सोधेर पर्खा हुक्से चाहिँ कत्रो ठुलो कि सानो, कति पिस
सानो सानो।
सानो बटरको प्याकिङमा होला अब, प्याकेटको गाह्रो छ। ओहो, यो त अनि डढे कस्तो स्टाइलले बनाउनु लाग्नु भएको? वाउ, यो त अनि यति त म एक्लै है। च्यालेन्जमा है, तर अहिले खाली पेटमा त सक्दैन यति खाएर।
भाइलाई पठाउनु।
कहाँ हो? भाइ के सन्चो छैन कि क्या हो?
खाना पनि कसरी चम्काइदिनुपर्छ अनि
ओ यस्तो कस्तो यार, कोइलीको जस्तो आवाज आयो त यार। कि कोइली यता छ? खान्छ यस्ता?
अनि चिसो हुक्सेले मिठो हुन्छ।
मुख सिराउनु क्या यसरी यहाँ।
दादा विकास दादालाई फोन गर्नु त एकचोटि, बोल्नुपर्छ है। अनि ब्याग छोडिदिएर आएँ नि त। के गर्नु त?
सक्नुहुन्छ गाइस, यस्तो पत्रिका लगाइकन भोलिको लागि हेर्नु सक्नुहुन्छ। टेन्ट त फेरि बब्बाल छ नि फेरि, यो हरियो हेर्नु दामी छ।
होइन, बत्ती बाल्न मात्रै झकास देखिन्छ। त्यहाँ कुर्सी राखेको छैन कि, कुर्सी राख्नुपर्छ नि।
यो ब्लू कलर पनि राम्रै छ। यो हरियो र ब्लू त दामी छ टेन्ट।
हरियो गोविन्दमा लगाएपछि नि अनि हामीले यसो विचार गरेको हरियो चाहिँ माथि यो रातो अझ नराम्रो देखिन्छ क्या। तेरो दिदीले रातो भन्थ्यो क्या, रातो त कहाँ मन पराउँछ रातोमा फोटो खिच्न कस्तो नराम्रो आउँछ, यसमा फेरि हेर फोटो बिग्रिँदैन।
होइन उता उयो उताबाट त उयो हेर्छ नि बाहिरबाट, ओभर दामी देखिन्छ यो टेन्ट त हरियो र ब्लू मिसेपछि क्या।
त्यो सूर्यले लाइट चेक गर्नु गएको
अघि हेरेको खतरा थियो, बाहिरबाट हेर्दा हेर्नु सक्नुहुन्छ यस्तो।
भर्याङले चाहिँ
ए सक्नुहुन्छ यस्तो फुल।
दाजु।
यता निहुरा अब
हजुर, उताबाट राम्रो उज्यालो आयो जस्तो लागेर नि। दिने छिटै हो। होइन, अब टिका खुलेपछि त भइगयो नि। गिल्लो भएछ है टिका कि के हो?
हेलो, यता हेर त, यस्तो अरे। अँ यता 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 खै।
चेस करो, एस करो, टाइम वेस्ट मत करो।
चारवटा 8,000 भाउ नभएपछि त्यस्तै हो। 10 12 यता पनि दुईवटा 13वटा। उयो चाहिँ त्यो अनिता आन्टीको खोर हो कि क्या हो? हाँसको
तिम्रो आँटेको होला। मम्मी हाम्रो कुन जति छ?
यो कति महिनाको सुँगुर हौ?
10 नम्बर।
भदौको? लु आमा, अस्ति थिएन सुँगुर, थुप्रो पाल्न थाल्नु भएछ फेरि यो।
मम्मी हाम्रो कुन जति छ अनि दुईटा यस्तो ऊ लास्ट
लु हिँड घर, बिहे खाएपछि मुख नदिकन धरान जानुपर्छ। याङमु गएको
ए भुक।
अनि सामान कम्ता छैन त्यहाँ, हेर्नु न, नन स्वस्तिकाले सघाउँछ। 4-5 केही बोलाएको छुइनँ मैले। ऊ दाल छोडिआएको छु, कार्टुन केले बोक्नु? खोइ त नि सामान लिएर आउनु नि कति यत्रो 5वटा कि कतिवटा झोला छ, कसरी यहाँ एक्लै लिएर आउनु? यो आउँदै आउँदैन फेरि।
चलो बाई बाई
हिँड छिटो।
बाई बाई बजो।
लु हिँड है, बिहे पनि सक्यो। आए अलस तलस माइनस प्लस हुने गरी बिहे।
भुक लाग्दैछ।
भोक लाग्छ त घरमा गएर खाने। ल हिँड, हल्ला नगरी हिँड है।
घरमा के खाने? घरमा गएर के खाने?
हामी चाहिँ यहाँ फुपूको घरमा सुत्न आएको थियौँ राति, अब जाँदैछौँ। अटकै भइसक्यो, कतिखेर गएर स्कुल पठाउनु नानीलाई। हिजो छुटिसक्यो, मुख पनि धोएको छैन। छिटो हिँड।